न्यायपालिकाले पनि ठिक किसिमले हेर्नुहोस्, तपाईँले यो अहिले यही सरकारले भनौँ न, गएको सरकारले यो सामाजिक सञ्जाल अदालतको फैसला अनुसार बन्द गरे हौँ भन्यो नि, होइन? मतलब अदालतको फेरि यो मात्रै होइन, अदालतले चाहिँ संवैधानिक नियुक्तिहरूको विषयमा गरेर फैसला हेर्नुहोस्, होइन, त्यत्रो गैर संवैधानिक छ हेर्नुहोस्, त्यहाँ देखियो। त्यसपछि अरू अरू कुरो हेर्नुहोस्, यही अब प्रदेशहरूको सरकारको बारेमा गरेर फैसला हेर्नुहोस्, जुन पार्टीको न्यायाधीशहरू पर्यो त्यही पार्टीको चाहिँ पक्षमा फैसला भएको छ, उल्टापाल्टा छ हेर्नुहोस्, होइन? अनि न्याय एकदम गरिबहरूले चाहिँ न्याय पाउन गाह्रो भइरहेछ हेर्नुहोस्, यता अदालत पनि त्यो अवस्थामा छ हेर्नुहोस्। व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाले नै मतलब राम्ररी काम गर्न सकेका छैन भन्ने स्थिति तयार भएर बसेको थियो। संविधान अनुसार कोही चलेन हेर्नुहोस्, यहाँ अरूलाई अहिले चाहिँ बडो संविधानको कुरो गरिरहेको छ हो।
त्यसपछि विद्रोह भयो,
त्यसपछि के भयो भने अब कहिलेकाहीँ कस्तो हुन्छ भने झिल्को भने सानो हुन्छ हेर्नुहोस्, जङ्गल त ठुलो हुन्छ नि, झिल्को त सानै हुन्छ, तर सानो झिल्कोले चाहिँ आगो लाग्छ हेर्नुहोस् कहिलेकाहीँ।
जङ्गलभरि आग लागि भयो।
यो भएको त्यही हो हेर्नुहोस्।